फर्स्टदेखि नै दार्जिलिङ प्रेस गिल्डलाई अगाडि ल्याउनुमा उहाँको ठुलो हात पनि छ र यो प्रेस गिल्ड बनाउनुदेखि लिएर सब कार्यक्रममा सुरज दा हाम्रो साथमा हुनुहुन्थ्यो। र आज हाम्रो चाहिँ जुन विदाई कार्यक्रम गर्दैछु, सुरज दाले 1994देखि यो पत्रकारिता क्षेत्रमा 94देखि उहाँले काम गर्नु सुरु गर्नुभएको थियो र फर्स्ट उहाँले बसुमतीदेखि सुरु गर्नुभएको र बसुमतीदेखि प्रिन्ट मिडियामा काम गरेर उहाँले इलेक्ट्रोनिक मिडियामा पनि इटिभी जस्तो ठुलो च्यानलमा पनि उहाँले काम गर्नुभयो। र आज हाम्रो सुरज दाजु जुन चाहिँ पार्टीमा जुन चाहिँ अहिले प्रवक्ता भएर जानुभएको छ, त्यस कारणले गर्दा दार्जिलिङ प्रेस गिल्डको तर्फबाट हामी सुरज दालाई यो उहाँ चाहिँ आजदेखि दार्जिलिङ प्रेस गिल्डको सदस्य नभए तापनि, तर पत्रकारिता क्षेत्रमा नभए तापनि हाम्रो नेता हिसाबमै चिनिनुहुन्छ हाम्रो सुरज दाजु भन्दै मेरो वक्तव्य यति नै शेष गर्छु।
ज्यूले जुन चाहिँ कार्य आफ्नो दार्जिलिङ प्रेसलाई जुन चाहिँ दिनुभयो त्यो विषयलाई अझै बेसी प्रकाश पार्नुको लागि हाम्रो मोहन लामा ज्यूलाई अलिकति आएर
दार्जिलिङ प्रेस गिल्डको यो विदाई समारोह भइरहेको छ। विशेष गरेर सुरज शर्मा र विक्रम राई जो उनीहरू डाइरेक्टली अहिले एउटा पोलिटिकल पार्टीसित संलग्न हुनुभएको छ। त्यसैले गर्दा हाम्रो जुन चाहिँ दार्जिलिङ प्रेस गिल्डको संविधान छ, संविधान अनुसार हामी कुनै पनि पोलिटिकल पार्टीसित डाइरेक्टली जोडिएको व्यक्तिलाई हामीले सदस्यता दिने नदिने एउटा नियम बनाएका छौँ, हाम्रो संविधान नै छ। त्यसैले गर्दा सुरज शर्मा अनि विक्रम राईलाई हामी दार्जिलिङ प्रेस गिल्डको सदस्यताबाट बर्खास्त गरेका छौँ। त्यसले गर्दा हुन त अहिले हामी समक्ष विक्रम राई आइपुग्नु भएको छैन, उहाँ एकछिनमा आइपुग्नुहुन्छ होला। र यो विदाई जुन चाहिँ समारोह छ यसलाई हामी कन्टिन्यू राख्न चाहन्छौँ र मेरो सानो भनाइ यही शेष गर्छु।
बर्खास्त नभनेर मलाई त्यही टक्कै लाग्यो क्या, बर्खास्त नभनेर संविधान, अब संविधानले जुन चाहिँ संविधान लागू भयो भन्दा राम्रो हुन्छ है, किनभने बर्खास्त त भएन, बर्खास्त चाहिँ क्राइमहरू गरेर कुनै भुल गरेर, ठुलो भुल गरेर चाहिँ अब बर्खास्त गर्न सकिन्छ। त्यसमा मैले अब बाबुलाई अलिकति है मेरो सम्मान छ उहाँलाई। अन्त उहाँसित मेरो पत्रकारिता क्षेत्रमा धेरै लामो उयो छ क्या, सम्मान राम्रो राम्रो छ। उहाँले कोही बेला राति मलाई मेरो घर जाने सिङताम जाने बेलामा क्या बाइक नहुँदा उहाँले पुऱ्याइदिन्छु भनेर मलाई सट्टै बजार घुमाइरहन्थ्यो क्या रातभरि, मजाको क्या अब सिङताम जानु छ हो, माथि बेलुका घुमाइदिइरहन्थ्यो क्या, अब मजा आउँथ्यो त्यो। हामीलाई धेरै सहयोग गरिदिने हामीले आशा राख्छौँ। अनि उहाँले अझै हामीलाई कसरी बढ्नुपर्छ उहाँ बाहिरबाट दिनु सक्छ नि त उहाँले है, के कसो पत्रकारिता, मैले चाहिँ त्यो सोचेको मेरो आफ्नो। अनि हामीलाई सधैँ सहयोग हुँदा हामीले सम्पर्क गर्दा उहाँले अब त्यही प्रकारले सम्पर्क सम्बन्ध रहोस्।
साथीहरूले भाइहरूले यसरी सम्मान जनाएकोमा खुसी पनि लागिरहेछ। अनि यो विदाई समारोह जुन चाहिँ आयोजन गर्नुभयो त्यसमा दुःख पनि लागिरहेछ कता कता। हुन त यत्रो वर्ष साथमा हिँड्यौँ, एकसाथमा जोड्यौँ, एकसाथमा काम गऱ्यौँ, एकसाथमा खायौँ। अब दार्जिलिङ मात्र नगरेर धेरै जग्गामा साथीहरूसँग बसेर हामी काम गऱ्यौँ, गयौँ। त्यो कहिल्यै बिर्सिन नसक्ने विषय हो, सायद जिन्दगीभर त्यो कुरा बिर्सिँदैन। र यत्रो लामो पत्रकारिताको क्षेत्रमा काम गरेपछि मलाई के अनुभव भयो भने मैले यतिको सालसम्म जग्गा जग्गा घुमेर दुःख देखेँ, मान्छेहरूको समस्या देखेँ, समस्या बुझ्छु अनि त्यो समस्या मैले देखाएँ, त्यो दुःख मैले देखाएँ कसैलाई, टिभी मार्फत होस् चाहे लेखेर होस्। तर अन्तमा त्यो समस्या जति पनि छ त्यसको निवारण गर्ने जग्गा चाहिँ राजनीति हो। र त्यही भनेर चाहिँ मैले पत्रकारिता छोडेर चाहिँ राजनीतिमा प्रवेश गरेको। मैले दुःख देखेको छु अनि दुःख देखाएको म छु, अब निवारण गर्ने जग्गामा मैले प्रवेश गरेको छु। र मेरो त्यो एउटा जिम्मेवारी बोध थियो, एउटा कर्तव्य बोध थियो। मैले सोसाइटीलाई जहाँ काम गरिरहेको छु मैले पनि सोसाइटीलाई केही दिनुपर्छ, रिटर्न गर्नुपर्छ। सोसाइटीबाट मैले लिएँ धेरै कुरा, एक्सपिरियन्स पनि लिएँ, धेरै कुरा लिएँ, त्यसलाई मैले सोसाइटीलाई रिटर्न गर्नु पनि पर्छ। एउटा समय आउँछ मान्छेले सोसाइटीलाई रिटर्न गर्नुपर्छ र कोसिस गर्छु।
राम्रो काम गरेर जाने। र अब धेरैले कतिजना साथीहरूले मलाई भने पनि तपाईँ यति राम्रो मान्छे किन राजनीतिमा पस्नु भएको? र मैले दुईवटा उत्तर दिएँ। एक त मैले भने मलाई राम्रो मान्छे सम्झिनु भएको धन्यवाद छ। सेकेन्ड चाहिँ राम्रो मान्छे चाहिँ राजनीतिमा लागेन भने चाहिँ को चाहिँ राजनीतिमा लाग्ने त? र मैले त्यही कारणले राजनीतिमा लागेको, नराम्रो मान्छेलाई बाटो दिएर आफू चाहिँ चुप्प लागेर सुतेर समाजको निर्माण हुँदैन र राम्रो साथीहरू अझै आउनुपर्छ राजनीतिमा, चाहे कुनै पनि राजनीति गर्नुहोस्, तर राजनीतिमा बसेर काम गर्नुहोस्, समाजलाई केही दिनुहोस्, त्यही ध्येयले नै मैले राजनीति गरेको हो। र पानी, मैला पानीलाई सफा बनाउनु छ भने तलाउमै पस्नुपर्छ र बाहिर बसेर तलाउको बिचमा बकबक गरिरहेर समाजको निर्माण पटक्कै हुँदैन। अनि म एउटा फेसन देख्छु आजकल, फेसबुक र वाट्सएपमा लेखेर त्यो समाजको निर्माण गर्नु सकिँदैन। समाजको निर्माण गर्नुलाई चाहिँ समाजकै माटोमा आउनुपर्छ अनि त्यही माटोमै बसेर त्यही माटोसँग धलीमली गरेरै काम गर्नुपर्छ। त्यही भनेर मैले गरेको। र साथीहरूलाई धेरै धेरै धन्यवाद। दार्जिलिङ प्रेस गिल्डको सदस्यताबाट मलाई बाहिरिआए तापनि म हमेसा मनभित्रबाट सदस्यता जुन चाहिँ छ त्यो मनको सदस्यता सधैँ रहनेछ, त्यो चाहिँ कहिले पनि हट्ने छैन। त्यो सदस्यता कागजको सदस्यता थियो जहाँबाट चाहिँ मलाई हटाइएको, र त्यो चाहिँ मनको आत्मिक एउटा सम्बन्ध छ, त्यो सम्बन्ध कहिले पनि टुट्दैन। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि पत्रकारिता अनि राजनीति एकअर्काका परिपूरक हुन् र सँगै नै हिँड्नुपर्छ हामी। तपाईँहरूले चाहिँ बिदाई नै दिए पनि अन्तमा गएर हामी सँगै हिँड्नुपर्छ, हामी एकअर्काको परिपूरक भएर काम गर्नुपर्छ। र त्यति भन्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु फेरि पनि।
हाम्रो आत्मीय सदस्यता कहिले टुट्ने छैन भन्ने हामी आज वचन पनि तपाईँलाई दिन चाहन्छौँ है। र यतिकै लामो दिनसम्म एउटा प्रेस गिल्डलाई तपाईँले जुन चाहिँ सहयोग गरिदिनु भयो, यो प्रेस घर बनिनु, जुन चाहिँ प्रेस यो घर बनिनुमा तपाईँको नै आज ठुलो हात रहेको छ र हामी दार्जिलिङ सम्पूर्ण दार्जिलिङ प्रेस गिल्डको तर्फबाट तपाईँलाई धन्यवाद दिन्छौँ। विदाई समारोह भनौँ, हुन त दुःखको दिन हो, तर अब उहाँ दार्जिलिङ प्रेस गिल्डको मेम्बर नरहे तापनि हाम्रो मनमा र हामीसँग सधैँ नै रहनेछ भन्ने हामी आशा गर्छौँ है। र आजको जुन चाहिँ यो हामी उहाँलाई एउटा खदा लाएर एउटा सम्मान गर्ने एउटा हामीले चासो गरेका छौँ। र हाम्रो एक्सटेन्ड सेक्रेटरी जुन चाहिँ हाम्रो धनराज भाइ हुनुहुन्छ, उहाँको तर्फबाट एउटा खदा लगाइदिने गर्दछु।
पर्खन स्लो मोसनमा ल।
Second phase. Thank you, thank you. मेरो अब यो जुन चाहिँ जर्नलिस्टिक एउटा ऊ थियो, त्यो चाहिँ 2005-6बाट सुरु भएको र I would like to thank हाम्रो अमित दा थियो। अमित दासँग मैले फर्स्टमा चाहिँ एउटा डकुमेन्ट्री बनाएको थियो हामीले his holiness Dalai Lama दार्जिलिङमा आउँदा। र त्यहाँबाट चाहिँ मैले अमित दाको थ्रुबाट अरू जर्नलिस्ट जस्तो त्यति बेला निरज लामा थियो स्टेट्सम्यानमा, त्यहाँदेखि हाम्रो विवेक अहिले छेत्री उहाँ रेसिडेन्ट एडिटर पनि भएको छ टेलिग्राफको, उहाँसँग चिनापर्ची भएर मेरो first assignment I joined as एनडिटिभीको stringer. र त्यो स्ट्रिङ्गरको काम गर्दा गर्दा मैले एउटा बङ्गला न्युज च्यानलमा काम पाएँ र च्यानल 10मा मैले दुई तिन वर्ष त्यहाँ च्यानल 10मा गरेँ। र after that, after channel 10 बन्द भएर मैले टिल लास्ट इयर एनडिटिभीकै काम एज अ स्ट्रिङ्गर गर्थेँ। र बिचमा अब गर्दा गर्दा कलेजमा पनि मैले I started with यो कोर्स पनि मास कम्युनिकेसन जर्नलिजम पनि मैले स्टार्ट गरेँ। र एउटा कुरा भन्नु चाहन्छु that I think यो दार्जिलिङ प्रेस गिल्डले चाहिँ बेसिकली म अब आज जहाँ पनि छु र मलाई आज जो जसले पनि चिन्छ, त्यो I think one of the biggest ऊ चाहिँ एउटा स्ट्रेन्थ चाहिँ दार्जिलिङ प्रेस गिल्ड थियो। किनभने मैले जति जे पनि गरेँ मेरो एउटा जर्नी चाहिँ यहीँबाट सुरु भयो। र उहाँहरूसँगै मेरो जस्तो सुरज शर्माज्यूसँग उहाँ इटिभीमा काम गर्दा मैले उहाँलाई पनि धेरै कामहरू सँगै गरेँ हामीले। र I think I would like to thank सबजना जो जो मेम्बर हुनुहुन्छ दार्जिलिङ प्रेस गिल्डको, नयाँ पुरानो, र उहाँहरूले जस्तो प्रकारले हामीलाई सपोर्ट दिएको छ। र लास्ट 2 इयर्स त्यति म माने यो जर्नलिजममा, एक्टिभ जर्नलिजममा म छुइनँ। र त्यसै कारणले गर्दा I think यो एउटा राम्रो जेस्चर भयो जुन चाहिँ हामी त्यति एक्टिभ जर्नलिजम गर्दैन पनि। बाहिर हुँदैन किनभने हाम्रो काम एज अ मिडिया एक्जिक्युटिभ मेरो जिटिएमा काम हुन्छ र I will अब म एभ्री डे नै प्रेसको मान्छे चाहिँ मेरो काम गर्नै पर्छ जिटिएको एक्टिभिटिजहरू लिएर र अरू पार्टीको एक्टिभिटिजहरू लिएर गर्दा। अब it is माने as a member of Darjeeling Press Guild जुन चाहिँ कन्स्टिट्युसन छ त्यो कन्स्टिट्युसनलाई मान्दै यो एउटा ठिक स्टेप हो। किनभने म एज अ एज अ एक्टिभ जर्नलिस्ट पनि होइन र पोलिटिकल जर्नलिस्टहरू माने is not माने त्यो कन्स्टिट्युसनमा पाउँदैन भनेको छ। त्यसले गर्दा यो विदाई समारोहमा अब एउटा ऊ हो, मलाई खुसी लाग्छ because I think मेरो बदली अरू नयाँ नयाँ जर्नलिस्टहरू पनि यो ग्रुपमा जोइन हुन्छ र we will stay in touch. हामी त जहिले पनि टचमै हुन्छ, हाम्रो जिटिएको काम गरेर मिडियाको कामले गर्दा we will always be in touch.
हाम्रो प्रेस गिल्डको एउटा फाउन्डर सदस्य जसको ठुलो योगदान थियो क्लब बनाउनुमा। क्लब छोडेर गए पनि हामी त उनलाई छोड्दिनँ। राजनीतिमा राम्रो मान्छे आउनुपर्छ र बाटो देखाउनुपर्छ। त्यसरी हामी चाहन्छौँ तपाईँ पनि हाम्रो प्रेस गिल्डमा हर पल तपाईँको जो हेल्प चाहिन्छ सजिलो तपाईँले गर्दै जानुपर्छ र तपाईँ नयाँ जग्गामा जानुभयो, त्यसको लागि मेरो प्रेस क्लब र मेरो तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद छ र तपाईँ अझै अगाडि बढ्नुहोस्, हामी तपाईँको साथ छौँ।